मम्मीले यहाँ मेरो लुगा प्याक गर्दैछन्। कतिवटा लुगा भएछ खोइ? दुईवटा, दुई झोला लुगा भइसकेको छ मेरो। पसलमा ल्याउँदै छोड्छु। खोइ हेलो भने खोइ।
Hello, hi.
Hello, hi. पसलतिर चाहिँ जेनी हो, यसलाई बिस्कुट खानु परिरहेको। यहाँ छ हाम्रो बिस्कुट। हेर्नु यसले कस्तो घुक्छ। ल ल ल ल, जेनी हेर्न जेनी, यहाँ जेनी बिस्कुट खाइरहेको छ। यहाँ घुकेर बिस्कुट मागेर जेनी बिस्कुट खाइरहेको छ यहाँ। म दिँदै दिन्न, खानै दिन्न, केही गर्दैन हेर्नु यसले। यहाँ चाहिँ जस्ता काम भइरहेको रहेछ यसरी आधी सकिसक्यो क्या। ए हाल्ने काम त सकिसकेको छ त होइन? मिठो छ खोइ, हाई गर्दा खोइ हाई गर्दैन त यहाँ। नमस्ते गर न।
नमस्ते।
जाऊ त ल, राति खाउँला। ल ल ल, राख लौ, आफै ल राख लौ। ल छिटो ल जाऊ लुगा फेरेर छिटो आऊ न, जाऊ लुगा फेरेर जाऊ, हामी छिटो गइहाल्ने। Welcome back to the vlog of Kaji vlog. यहाँ डिस्टर्ब गराइहाल्दो रहेछ नि यार मान्छेहरूले। काजी भ्लग ब्याक भइसक्यो, घाम पनि लगेर माथि। चाँडै नै हामी कहाँ घुम्न जाने भन्ने प्लान पनि छ। स्कुटर पुस्नुपर्छ होइन है त। स्कुटर पुसौँ एकछिन, किन भन्दा पानी परा परा गरेर स्कुटर पुरै फोहोर भएको छ मेरो। हेलमेट यहीँ छ, के भन्ने हो तपाईँलाई। पसलतिरै छु म अहिले, लगभग 11 बजिसक्यो। पुस्ने यसो धेरै दिन भयो भिडियो नहालेको नि, अब भिडियो आएको आइ गर्छ है त भन्ने माया देखाउनु नबिर्सिनु होला। आज के प्लान छैन त्यस्तो घुम्न जाने, कहाँ गइन्छ के गरिन्छ। अब चाहिँ म बस पार्कतिर निस्किदिन्छु एकछिन भने चाहिँ 1-2 घन्टापछि चाहिँ भिडियो बनाउँछु होला मैले। अनि आज बेलुका नै पोस्ट हुन्छ, हेर्नु नबिर्सिनु होला। त्यो सेम्बु हेरिदिनु ल, कहाँ गयो सेम्बु, सेम्बु भगवान् हेरिदिनु, दर्शन गर्नु ल तपाईँहरू पनि भगवान्लाई दर्शन गर्नु। यो चाहिँ जेनी हो, यसलाई बिस्कुट खानु परिरहेको। यहाँ छ हाम्रो बिस्कुट। हेर्नु यसले कस्तो घुक्छ। ल ल ल ल, जेनी हेर्न जेनी। यहाँ अर्को रेगन भन्ने छ, लास्टै फटा छ क्या जेनी चाहिँ। हेर्न बिस्कुट माग्यो उसले, दिएन भनेर घुकिरहेको मलाई। दिन्न म, यहाँ आऊ चप छोरी छोरी चुप लाग। ल हेर्न ल बिस्कुट ल लिएर आयो, दिन्छु भर्खर ल। जेनी बिस्कुट खाइरहेको छ यहाँ, घुकेर बिस्कुट मागेर जेनी बिस्कुट खाइरहेको छ यहाँ। म दिँदै दिन्न, खानै दिन्न, केही गर्दैन हेर्न यसले। यहाँ रेगन खाइरहेछ, त्यसले पनि बिस्कुट खाइरहेछ। यहाँ हेर, नहेरेर न जेनी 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 यहाँ बिस्कुट खाइरह। दाइ खोइ? मम्मीले यहाँ मेरो लुगा प्याक गर्दैछन्। कतिवटा लुगा भएछ खोइ? दुईवटा, दुई झोला लुगा भइसकेको छ मेरो। पसलमा ल्याउँदै छोड्छु। खोइ हेलो भने खोइ।
Hello, hi.
Hello hi. पसलतिर छु म, छिटो हाल्नु नि। यहाँ कस्तो झोला सामान एउटा दुइटा लिनु पऱ्यो। यहाँ हेलमेट छ, जाँदिनँ यसरी हाल्दैन भन्दा मैले लुगा झुन्डाइदिँदै झुन्डाइदियो झुन्डाइदियो। ल गएँ म, लुगा झुन्डाइदियो। बाई बाई, खाना खान जाउँ ल म। के अरू केही छ? अरू के छ भने? हो घरतिर छु अहिले चाहिँ। सो यस्तो हेर्नु मेरो के अनुहार हेर्नु र, यहाँ डाँडाको अनुहार हेर्नु, ए डाँडाको अनुहार, डाँडाको भ्यू हेर्नु तपाईँहरूले ल। काठमाडौँ सिटी यस्तो बवाल देखिन्छ तपाईँहरूले होइन। ऊ त्यो डाँडामा अहिले भ्लग बनाउनु जानुपर्छ। ऊ त्यो पारीको डाँडामा सुजिल्यान्ड पार्क हुँदैछ नि, ऊ त्यो ठ्याक्क पार, ऊ त्यो गुम्बा देख्नुभयो तपाईँले? त्यो गुम्बाबाट यतापट्टि बादलै बादल छ। भरे चाहिँ जस्ता हान्ने काम भइरहेको रहेछ। यो बच्चा किन चाँडै आइरहेछ? मेरो भाइ पनि आउने बेला भयो क्या, कि एक्जाम छ क्या आजभोलि?
सोधिनुहोस्, सोध उहाँलाई सोध।
यहाँ चाहिँ जस्ता काम भइरहेको रहेछ यसरी आधी सकिसक्यो क्या। ए हाल्ने काम त सकिसकेको छ त होइन, काम त सकिन लागेछ। कति सकेछ हेरौँ न त। ए सकिन सकिन लागिसकेछ नि त। ए वहीँसँग हालिसकेको रहेछ जस्ता। काम गरिरहनु भएको छ त अहिले जस्ता रहेछ। कतिको बाक्लो जस्ता छ है, हेर्नु न भ्यू। ओ बेलुकाको त्यस्तै 5 बजिरहेछ। सानी स्कुलबाट आइरहेछ। सानी यता हेर, के खाइरह तिमी? के हो त्यो, मिठो छ? खोइ हाई गर्दा खोइ हाई गर्दैन त यहाँ। नमस्ते गर न।
नमस्ते।
है
बाबु आइपुग्यौ स्कुलमा आइपुग्यौ।
के पढिस् आज स्कुलमा? यहाँ यस्तो चिसो छ मौसम चाहिँ, घरतिर छ अहिले। बाटो हेर्न हिल्दै हिल्दै छ, हिल्दै हिल्दै छ। हिँड हिँड घर हिँड। खै हिजो पानी परेर फोहोर पानी भयो नि त, यो पानी परेछ नि त। यहाँ बालो गिटी यहाँ रहिरहेको रहेछ। घरतिर आएर जाऊ न छिटो, लुगा फेरेर आउँछ। हामी पसल जानु पऱ्यो। पसल जाने कि नजाने? हाम्रो पसल जाने? ल जाऊ लुगा फेरेर आऊ छिटो जाऊ। मम्मीले लिएर आइदियो भनेको छ सानीलाई। ल जाऊ मम्मीले, जाऊ न मम्मीले जाऊ। ल देऊ म राख्छु ल। यो खाना पुग्यो? ल जाऊ जाऊ त।
ल राति खाउँला। ल लौ, ल राख, लौ आफै ल राख, लौ ल छिटो ल जाऊ लुगा फेरेर छिटो आऊ न, जाऊ लुगा फेरेर जाऊ, हामी छिटो गइहाल्ने। हस् बाबा लुगा फेर्दै। अँ सुक्यो सुक्यो, यो सुकिसक्यो नि, यो हामीले नयाँ वाल लगाएको है, हामीले यहाँ नयाँ वाल लगाएको छौँ, सुकिसक्यो।
त्यो चाहिँ पुरानो छ, यो कालो छ है।
यो नयाँ, त्यो पुरानो नि त। ल जाऊ। सो यहाँ जस्तो हाल्ने काम त म यता यसो काम गरेको हेरेर आउँछु, जाऊ न तिमी तल जाऊ त। ल आऊ हेर्न आऊ ल। यहाँ चाहिँ अलिअलि कामहरू सकिन सकिन लाग्यो, अब यही पुरानो जस्ता तल बेचिदिने के। अँ बाबाको चप्पल हो नि यो, तिमीले कसरी थाहा पाएको? ड्याडी भित्र हुनुहुन्छ भने जाऊ लुगा फेरेर आऊ। यहाँ जस्ता पुरानो जस्ता पनि रहेछ, यहाँ नयाँ जस्ता काम चाहिँ सकिसक्यो। अब दसैँमा हामीले च्याट्ट पारौँ भ्लगमा होइन। अँ यो अम्बा खानुपर्छ, अम्बा हेर्नु, यो अम्बा ठुलो हुन्छ, भोलि पर्सि अनि खानुपर्छ है त गाइज। बसपातिर छु, कति बजी 6:30 भइसकेको छ। दिउँसो भ्लग बनाउँछु भनेको कामै कामले बनाउन मिलेन, पानी पर्न लागिसक्यो। हामी अब स्विजरल्यान्ड पार्कतिर जान्छौँ, के कसो हुन्छ देखाउँदै जाउँला है त। सपनै सपनाको सहर हेर्नु कस्तो हुन्छ। पानी छैन त, पानी चाहिँ नपरोस् भगवान्, त्यही हो। यहाँ हेर्नु पानी पर्ला पर्ला जस्तो भइरहेको छ है त। सो स्विजरल्यान्ड पार्कतिर गइदिनु लाग्यो। कति छ कलङ्कीबाट त्यो 15 मिनट जति लाग्छ तपाईँहरूलाई माथि जानलाई। ठाउँ चाहिँ बवाल छ होइन, पहिला पहिलाको भ्लगमा पनि देखाइसकेँ मैले। यो त अब अर्कै च्यानल हो, त्यो दुईवटा च्यानल उड्यो अहिलेसम्म मेरो होइन। है भाग्यले नि साथ नदिए जस्तो लाग्छ बेला बेलामा। यस्तै छ जिन्दगी, अब के गरेर देखाउनु पर्छ, त्यो भ्लगबाट के गर्नुपर्छ भन्ने आश छ योपालि चाहिँ। तपाईँहरूले पनि निराश गर्नु हुँदैन भन्ने आशा गर्छु होइन। यता देखा, यता देखाइदिनु, गाउँ जस्तै छ हेर्नु, गाउँ जस्तै भ्यू छ हेर्नु न। डेटिङ स्पोट हो यो चाहिँ है भाइ, गाउँ जस्तै। सो अब बिस्तारै माथि जान्छौँ। अनि सबभन्दा बढी आउने भनेको यो ठाउँमा आउने भनेको पहिला आइरहनु भएको भनेको एउटा गोर्खाली दाइ त डेली नै हो, चिया खान आउने हो। अनि त्यसपछि अर्को राजकुमार दाई, राजकुमार कार्की दाई भ्लगर होइन। अनि अर्को एउटा एमआरबी दाई आउनु भएको थियो। त्यो ठाउँ चाहिँ गइन्छ कि गइँदैन थाहा छैन, गइयो भने चाहिँ एमआरबी दाइले फर्स्ट टाइम बाइक चढाएको ठाउँ हो। के भनेर है भिडियो बनाएर भनेर हो कि खै के भनेर रोकिदिनु, माथिबाट हान्नु ल रोक्नु। हेर्नु न है त, तपाईँहरूलाई अब यदि यता माथितिर घुम्न आउनु छ भने यस्तो टेम्पो लिएर पनि घुम्न आउनु सक्नुहुन्छ। अनि माथिसम्म टेम्पो चल्छ है, टेम्पो चाहिँ मजाले चल्छ होइन। ठिकै छ ठाउँ, अब त्यही हो, नेपाल छोड्न मन लाग्दैन आफूलाई पनि, त्यो अब बाध्यताले छोडिरहेको हुन्छ। त्यहाँ हेर्नु रेस्टुरेन्ट कस्तो बवाल छ, हल्लियो हात धेरै हल्लियो, बन्द गरिदिनु, हात धेरै हल्लियो। सो हामी चाहिँ मासतिर आइसक्यौँ होइन त, होइन त कहीँ छैन त। अब हेर्नु ल, 1 2 3 गोमा सिटीको भ्यू हेर्नु ल, माथिबाट बवाल छ सिटीको भ्यू। रोक्नु हेरौँ, यहाँ चिया खाने पसलहरू थियो सबै बन्द भइसकेको छ, पछि पुग्ला है त। माथि माथि जाऊँ। अनि खासमा चाहिँ प्लानिङ भनेको चाहिँ धेरै ठाउँ घुम्ने थियो आज। अनि के भयो भन्दाखेरि एउटा दुइटा काम पनि थियो, अनि खासै चार्जले पनि सपोर्ट दिएन क्या, गएर टिकटकको लाइभ बसियो, यताउता गरियो, त्यसपछि साथ दिएन। अनि आज चाहिँ यो जङ्गल घुमाइदिन्छु एक राउन्ड होइन, रामपुरतिर झर्छु होला। अनि तपाईँहरूलाई कहाँनिर चरी दाई मरेको पनि देखाइदिन्छु आज म। हाम्रो चरी दाई कहाँनिर इन्काउन्टर हुनुभएको थियो त्यो चाहिँ देखाइदिनु सक्छु मैले आज तपाईँहरूलाई होइन। त्यति हो। खासमा घुम्ने भनेको चाहिँ एउटा भनेको तपाईँको सानो मनोकामना घुम्ने विचार थियो, अनि अर्को भनेको कालुपाडी घुम्ने विचार थियो, अनि अर्को एउटा भनेको प्लेन क्र्यास भएको ठाउँ पनि घुम्छु भनेर आएको हो क्या खासमा म। अनि एउटा चाहिँ कुहिरो डाँडा भन्ने छ कि यहाँ, एउटा कुहिरो कुहिरो लाग्छ त्यो डाँडामा, कुहिरो डाँडा पनि घुम्छु भनेर ल्याएको। खासमा टाइमले सपोर्ट दिएन क्या। खासमा 6 बजे नै हिँडेको म, अनि के भयो भन्दाखेरि चाँडै अँध्यारो भइदियो, अनि त्यही भएर केही पनि देखाउन पाउँदिनँ होला मैले। अनि मैले लास्टमा नि एउटा दुइटा कुरा के सोचेँ भन्दाखेरि भ्लग पनि ग्याप भयो 3 दिनको, अनि तपाईँहरूलाई एउटा भ्लग पनि हालिदिउँ यो पछि, अनि आउट अफ भ्याली जान्छु भनेर सोचिरहेको छु। त्यही हो, आउट अफ भ्याली भ्लग आइहाल्छ लगातार। दुइटा आउट अफ भ्याली हालेपछि अब तेस्रो आउट अफ भ्याली जानुपर्छ हामी। यताबाट बाइक आइरहेको छ, यहाँ चाहिँ एक्सिडेन्ट हुनु। सिटीको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, काठमाडौँ भ्याली, सपनै सपनाको सहर जहिले भन्छु म।
कतिजना ऊ त्यहाँ एयरपोर्ट छ अगाडिपट्टि, एयरपोर्ट अलि देखिँदैन अहिले राति भएर, एयरपोर्ट पनि देखिन्छ, धरहरा पनि देखिन्छ। कतिजना सपना बोकेर गइरहेको पनि, कोही अस्ट्रेलिया अमेरिका पुग्यो होला, कोही साउदी पुग्यो होला, कोही दुबई पुग्यो होला। के भन्नु अब आफ्नो देशलाई माया देखाएन भन्दा पनि 84को चुनावमा चाहिँ नि आफूले सोचेर भोट हालौँ, बालेन जस्तो रवि जस्तो मान्छेलाई माथि पुऱ्याउँ भन्न चाहन्छु म चाहिँ। यो सहरलाई अझै विकास गराउनु छ, गाउँ गाउँमा बत्ती बाटो पुऱ्याउनु छ भने केही गरौँ, भ्रष्टाचार रोकौँ, आफ्नै देश फर्क्यौँ भन्छु म चाहिँ। 84को चुनावमा चाहिँ केही गरौँ भन्न चाहन्छु। अब के भन्नु, यस्तै छ देशको स्थिति, आफूलाई रुन मन लाग्छ। अब एक दुई वर्षमा हेरियो भने म पनि उठ्छु जस्तो स्थिति भइसक्यो। त्यही हो, यहाँनिर यस्तो बाटो अप्ठ्यारो छ, तपाईँहरूलाई भ्लग दिनलाई मात्रै भने है। धरहरा देख्नुभयो तपाईँले? धरहरामा पनि उभिरहेको छ। जङ्गलको बाटो सुरु हुन्छ, अलिकति डर लाग्दो पनि छ राति खासै यो बाटोहरू चाहिँ। अब त्यही हो, यो बाटोहरू चाहिँ खासै नहिँड्नु, बाइकहरू पनि चल्दैन। अनि किन भन्दा।